हे सरकारले नि सहयोग त दियो होला, यो गुफाको नाम भने के होला? अङ्गुर अमिलो माया गङ्गाको जल जस्तो कलम अमिलो।
हे भिरको बाटो सजिलै निन्छ, मिनाम गुफा भनेर चिनिन्छ। अङ्गुर अमिलो माया गङ्गाको जल जस्तो कलम अमिलो, सजिलै निन्छ, मिनाम गुफा भनेर चिनिन्छ। अङ्गुर अमिलो माया गङ्गाको जल जस्तो कलम अमिलो।
यो ठाउँमा आएका छौँ। बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ यो र अत्यन्तै सुन्दर ठाउँ। यो गुफाको प्रमोट गर्नुपर्छ तपाईँ हामी सबैजनाले। सञ्चार माध्यमले आज पहिलोपटक यो गुफा विश्वभर एकसाथ पुर्याइरहेको छ हो।
हजुर हो सर।
पहिलोपटक आएर हामीले विश्वभर यो गुफा देखाइरहेका छौँ।
धेरै ठाउँमा चाहिँ संस्कार संस्कृतिहरू लोप हुने क्रममा छ। यो कार्यक्रमले यो संस्कार संस्कृतिलाई उत्थान गर्ने ठुलो मद्दत गर्छ।
हे तिम्रा आँखा यी मेरा नयना, यी मेरा नयना, अब कुरो नमिलाई भएन, मिरमिरेमा भाले भाँसेको सपनीमा
ए मलाई पनि चाहिने हो एउटा, चाहिने हो एउटा, हाम्रो कुरा मिलाइदेऊ ए देउता, मिमेरेमा भाले भाँसेको सपनीमा
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ,
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको,
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक रम्बा रम्बा।
Ramba White Noodles.
मलाई बाटो छोडिदिनु आँखा देखाउनु कालो चस्मा लाउनु।
खै सेतो छडी, सेतो छडी।
लौरी टेकेर फेवा चौतारीमा आइ आमा।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मिनाम गुफाबाट। म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीमा श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यात्रा हो जिन्दगी। दर्शक महानुभाव, यति बेला हामी यो ठाउँमा आइपुगेका छौँ र यो ठाउँबाट तपाईँसँग जोडिँदै गर्दा तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला, बा मम्मीसँग यो चाहियो ऊ चाहियो भनेर झगडा नगर्नुहोला। आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनुहुन्छ नि त। त्यसर्थले गर्दा मैले पटक पटक भन्ने गर्छु, सँगै झन्डै भुलेछु, सम्झाइहालेँ। हजुरबा हजुरआमा बुवा आमा लौरो के लौरो, बुढेसकाल लाए पछाडि तिनवटा खुट्टा चाहिन्छन्, आफ्ना दुईटा अनि एउटा टेक्ने लौरो, त्यो पनि साथमै राख्नुहोला, भित्र बाहिर गर्नको लागि चाहिन्छ। आज हामी यो ठाउँमा आउँदै गर्दाखेरि नेपाल साँच्चीकै सुन्दर छ। हिमाल पहाड तराई कोही छैनौ पराई, यो दिलभित्र देश छ र नेपाली भेष छ। दर्शक महानुभाव, पहाडै पहाडले भरिएको स्याङ्जा जिल्ला, गण्डकी प्रदेशको एउटा पहाडी जिल्ला स्याङ्जा जिल्ला र स्याङ्जाले थुप्रै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ। यो माटोप्रति उच्च सम्मान गर्दै गर्दा नेपाल संस्कृतिमा, प्रकृतिमा, धार्मिक हिसाबले एकदमै सुन्दर छ। सांस्कृतिक विविधताभित्र हाम्रो एकता अनि भौगोलिक विविधताभित्र हाम्रो सुन्दरता। सगरमाथाको देशको नागरिक हामी हुँदै गर्दाखेरि आज यो गुफामा आइपुगेका छौँ। गुफा भन्ने बित्तिकै गुफै गुफाको सहर भनेर कास्कीको पोखरालाई पनि चिनिन्छ। यस्ता गुफाहरू थुप्रै ठाउँमा छन्। ती गुफाहरूको पहिचान गरेर आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकेको खण्डमा पक्कै पनि त्यो ठाउँको विकास हुन्छ। यसै वडाका वडा अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ, बाटो त यो फुड ट्र्याक बनाउँदै हुनुहुँदो रहेछ, अझै राम्रो विकास गर्नुहोला। यो गुफा छ, यो गुफाबाट हामी तपाईँसँग जोडिरहँदा देश तथा विदेशमा रहनुभएका नेपाली मन जहाँ हुनुहुन्छ, आज हामी यो ठाउँबाट जोडिँदै गर्दा यही ठाउँबाट पनि थुप्रै विदेशमा पुग्नु भएको होला, स्वदेशका विभिन्न ठाउँमा पुग्नु भएको होला। गाउँलाई सम्झिनुहोस्, बस्तीलाई सम्झिनुहोस्, प्राकृतिक सुन्दरता सँगसँगै हाँसिरहेको बिरुवा र यो ठाउँमा हामी आउँदै गर्दाखेरि यहाँको स्थानीय बासिन्दाले साथ दिनुभएको छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, यो दिलभित्र देश छ र हाम्रो संस्कृतिलाई माया गरौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी, हामी संस्कृति बचाउ अभियानमा हरेक गाउँ बस्तीमा पुगिरहेका छौँ। भोक पनि भनेका छैनौँ अनि तिर्खा पनि भनेका छैनौँ। कहिलेकाहीँ काँडाले घोच्दा पनि ऐया नभनिकन गाउँ बस्तीमा पुग्दै गर्दा तपाईँ सहयात्री मनहरूले साथ दिनुभएको छ। यो साथ यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछ, यहाँहरूको माया फेवा टेलिभिजनप्रति भइरहनेछ। यो गुफाबाट हामी जोडिन्छौँ। अब हाम्रो टिमको परिचयतर्फ लागौँ। यही माटोले जन्माएको पुरानो गायक गणेश दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ यहाँलाई। त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, स्वागत छ यहाँलाई। दिवस थापा मगर बाँसुरीमा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। श्रीमान थुलुङ दाईलाई सम्झिँदै उहाँको मृत आत्माले शान्ति पाओस्। र हार्मोनियममा हुनुहुन्छ सूर्य गायक, नमस्ते। त्यसै गरी सन्तोष आरडी हुनुहुन्छ, स्याङ्जाकै कलाकार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सरिता सारू मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ गोपाल सर, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी भविकला हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। ठ्याक्कै पछाडिपट्टि मादल लिएर बस्नु भएको छ आयुष भाइ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र सारङ्गीमा हुनुहुन्छ धनबहादुर गायक, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी कालो चस्मामा हुनुहुन्छ रेशम निर्दोष, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यहाँसम्म आउँदै गर्दाखेरि चाँजो पाँजो मिलाइदिएर यी ठाउँहरूको प्रमोट गर्नुपर्छ भन्ने एकजना युवा व्यवसायी अनिल राणा दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हामीसँगै हुनुहुन्छ टुटुङ्गा टोल सुधार समितिको तर्फबाट लोकमाया थापा। दिदी नमस्कार, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ बिरुवा गाउँपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री प्रकाश थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यो गुफामा आउँदै गर्दाखेरि यहाँको स्थानीय बासिन्दा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले साथ दिनुभएको छ। बुवाहरू सबैलाई नमस्कार। छ्याजलो झोरले, ओके, अब रमाइलो गर्नुपर्छ है।
यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। पछाडिपट्टि हुनुहुन्छ, भर्खरै विदेशबाट आएर अब यही देशमा केही गर्छु भन्दै हुनुहुन्छ सर, हात उठाइदिनुहोस् न प्लिज है। र यतापट्टि हुनुहुन्छ आमाहरू, हामीसँग 73 वर्षीय बुढी आमा पनि हुनुहुन्छ। एकपटक मैले तपाईँलाई देखाउँ, रेशम निर्दोष पछाडि हुनुहुन्छ। आमा एकचोटि उठिदिनुहोस् न। ओके, नमस्कार नमस्कार यहाँहरूलाई। 73 वर्षीय आमा जो पुरानी गायिका, मिठो गीत गाउनुहुन्छ। एक टुक्का त मैले आमाको आज पनि सुन्छु। अब लागौँ साङ्गीतिक माहौलतर्फ।
ओ साइली, ओ साइली, झारी पुग्यो? नपुगे म आउँछु त्यता घाँस काट्न फेरि थपेर दिउँला तिमीलाई। के भन्यो अरे?
पुग्यो पुग्यो।
ल ल,
हाम्रो बाख्रा उता तिम्रो बारीमा गयो के खबर लहट त।
छ्या छ्या।
हे ढिला भयो यही ठाउँमा आउन, ल्याउँछु भन्थे यही गुफा देखाउन। अङ्गुर मिलो लाउ त माया गङ्गाको जल जस्तो नलाम अमिलो। यो ठाउँमा आउन ल्याउँछु भन्थे यही गुफा देखाउन। अङ्गुर मिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो। ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो।
हे ल्यायो तिमीले मन खुसी भइछ नि, आहा कति राम्रो पो रहेछ नि।
हे गुफा हेर्न मैसँग झर्यौ, राम्रो भन्यौ अनुभव के गर्यौ। अङ्गुर मिठो ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो। मैसँग झर्यौ राम्रो भन्यौ अनुभव के गर्यौ। अङ्गुर मिठो ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो। ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो।
हे अझै यसको संरक्षण गर, स्वर्ग जस्तै सुन्दर रहेछ र।
हे सबै मिली गर्दैछौँ बल, बनाउनलाई पर्यटक स्थल। अङ्गुर मिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो। बल बनाउनलाई पर्यटक स्थल। अङ्गुर मिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम अमिलो। ए लाम त माया गङ्गाको जल जस्तो नलाम।
हे सरकारले नि सहयोग त दिहोला, यो गुफा
बाटो सजिलै हिँडिन्छ, मिनम गुफा भनेर चिनिन्छ।
हे कति भन मन खुसी भइछ नि, जस्तो गुफा नाम त्यस्तै रहेछ नि।
हे मनी खुसी भइजानी थिए, फेवाले नि केही सहयोग गरिदिए।
हे यो कुरामा मैले नि सघाउँछु, प्रचार प्रसार गर्नलाई लगाउँछु।
हे नजिकै छ सुन्तला खाँदै, लाम्भो माया यही गुफा सम्झाँदै। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो। सुन्तला खाँदै लाम्बो माया यही गुफा सम्झाँदै। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो।
हे माथि गर आरुनी घाम त नि, तिमीले लाउने भने लाम त नि।
हे तिमीले मन मोडेको थोरै हो, मैले त मन पराएको पोरै हो। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो। मोडेको थोरै हो, मैले त मन पराएको पोरै हो। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो। ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो।
हे मन पर्या त मैले नि जात्रै हो, भेट्ट भन्न नसक्या मात्र हो।
हे पिरतीको डोरीलाई बाटम भो, अब दोधार नगरी आटम भो। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो। डोरीलाई बाटम भो, अब दोधार नगरी आटम भो। अङ्गुर अमिलो ए लाम त माया गङ्गाको जल जस्तो नलाम धमिलो।
वर्ष दिन कुरा भो बल्ल हाम्रो सपना पुरा भो। अङ्गुर मिलो वर्ष दिन कुरा भो बल्ल हाम्रो सपना पुरा भो। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। माया गङ्गाको जल जस्तो नलाउँछ मिलो।
हे मलाई तिम्रो भन्नलाई मन छ, घरमा पनि सोधौँ है के भन्छ।
हे शङ्का तिम्रै घरतिर लाछ, मेरो घरमा सब कुरा थाहा छ। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। घरतिर लाछ मेरो घरमा सब कुरा थाहा छ। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ।
हे घात गर लान्छ ला छैन कहिले नि, आमालाई त सुनाइछु मैले नि।
हे हामी दुईले सबैलाई मनाम्ला, पिरतीको सानो घर बनाम्ला। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। सबैलाई मनाम्ला, पिरतीको सानो घर बनाम्ला। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। माया गङ्गाको जल जस्तो नलाउँछ मिलो।
हे मेरो माया तिमलाई नै खनाउँछु, पिर नगर मै खुसी बनाउँछु।
हे नधपाए कर्मले लाउरा, यही पाखामा गरिन्छ घाँस दाउरा। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। कर्मले लाउरा, यही पाखामा गरिन्छ घाँस दाउरा। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो। माया गङ्गाको जल जस्तो नलाउँछ मिलो।
हे नेपालमा केही नपुग्ने छैन नि, विदेशमा त छिर्ने नै होइन नि।
हे जे छ त्यही बाँडेर खाम्ला, नत्र कुखुरै पालेर बसौँला। अङ्गुर मिलो माया गङ्गाको जल जस्तो नलाउँछ मिलो।
मिलेपछि दुईटाको साथ, गाउँमा घर छ टन्नै छ घाँसपात अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। दुईटाको साथ, गाउँमा घर छ टन्नै छ घाँसपात अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो।
हे कति बुझ्ने परेको साथी तरकारी नि लगाउँला त्यही माथि
हे के पसिना फालाम लाखेर पेट पालिन्छ गोल भेडै बेचेर अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। फालाम लाखेर पेट पालिन्छ गोल भेडै बेचेर अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो।
हे लगाम फलफुल तरेली तरेली बेच्न चमै भ्यान्टर करेली
हे के खाम भन्न पर्दैन भोकमा, स्याङ्जा जाम्ला बोकेर ढोकामा अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। पर्दैन भोकमा, स्याङ्जा जाम्ला बोकेर ढोकामा अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो।
हे बस्छु यतै म खेती गरी नै राख्छु पैसा एक पोल्टा भरि नै अङ्गुर मिलो।
हे हाम्रो भेट भयो यही धरतीमा, आभारी छु फेवा टिम प्रतिमा अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। धरतीमा आभारी छु फेवा टिम प्रतिमा अङ्गुर मिलो। माया गङ्गाको जल जस्तो नलाम धमिलो। माया गङ्गाको जल जस्तो नलाम।
हे स्याङ्जातिर यही फलफुल दिम्ला हामीले रम्बा खाएर फर्किम्ला अङ्गुर मिलो।
फेवा टेलिभिजनको प्रस्तुति रम्बा तरे चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मिनाम गुफाबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी यो ठाउँमा आएका छौँ। बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ यो र अत्यन्तै सुन्दर ठाउँ।
यो गुफाको प्रमोट गर्नुपर्छ तपाईँ हामी सबैजनाले। आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा आइपुग्नुपर्छ र म कुराकानी गर्न लागिरहेको छु। यो ठाउँसम्म आउँदै गर्दाखेरि चाँजो पाँजो मिलाइदिने युवा व्यवसायी अनिल राणा हामीसँग हुनुहुन्छ। त्यसै गरी वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पहिला अनिलजीसँग जोडिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद।
यो मिनाम गुफामा आइयो, बिरुवाको वार्ड नम्बर 8 होइन?
हजुर सर।
यो गुफाको विकासको लागि त त्यो फुड ट्र्याक पनि बन्दै रहेछ। अझै यसलाई संरक्षण गरेर प्रचार प्रसार राम्रोसँग गर्ने हो भने त थुप्रै पर्यटकहरू आइपुग्नुहुन्थ्यो होला।
हजुर सर, अब यो एउटा हाम्रो बिरुवा गाउँपालिका वडा नम्बर 8 को टोल नम्बर 5 भन्दा पनि वडा नम्बर 8 समग्रको एउटा प्राकृतिकको देनको यो पर्यटन एउटा विकासको लागि एउटा केन्द्रबिन्दु हो जस्तो लाग्छ मलाई। यसको लागि एउटा रोड फास्ट ट्र्याक भन्दा पनि एउटा पैदल यात्रा जस्तो हाम्रो ललाङदेखि उत्तरके खोला हुँदै यो खोलाको यो एउटा झोलुङ्गे पुलको पनि एउटा योजनाको व्यवस्था गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले। यताको ट्र्याकभन्दा यताबाट पैदल यात्रा गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई सर।
सम्भवतः यो गुफा आज विश्वभर सञ्चार माध्यमले देखाउँदैछ, त्यो पनि पहिलो पटक फेवा टेलिभिजन आइपुग्यो।
हजुर सर, अब यो हाम्रो निम्तोलाई स्वीकारेर यस बिरुवा गाउँपालिकाको एउटा पर्यटकीय एरिया बिरुवा गाउँपालिका 8लाई एउटा चाहिँ विश्वभर फैलाउनको लागि हामीले समग्र वडा नम्बर 8 को तर्फबाट हजुरहरूलाई निम्तो दिएका थियौँ। निम्तो स्वीकारेर देश विदेशमा यो मिनाम गुफा लगायत अन्य पर्यटनीय सम्भावित क्षेत्रलाई प्रचार प्रसार गरिदिने मिडिया फेवा टेलिभिजन सम्पूर्ण लगायत वाद्यवादक कलाकारज्यूहरूलाई हामीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो कार्यक्रम यो गुफामा पहिलो पटक बन्दैछ होइन त?
जहाँसम्म पहिल्यैपटक होला यो जस्तो लाग्छ अहिले।
हस्, धन्यवाद।
धन्यवाद सर।
त्यसै गरी यही गुफाको पुजारी बुवा हुनुहुन्छ थमन सिंह थापा, थोरै कुराकानी गर्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ? यो यहाँ यो गुफामा पुजारीको हिसाबमा चाहिँ कति वर्ष भयो तपाईँले काम गर्नुभएको?
धेरै साल भयो, अब बुढो भयो छोडिदिएँ।
ए, यो गुफामा आइराख्नुहुन्थ्यो होला पूजा गर्नलाई होइन? यो गुफाको विशेषता चाहिँ के हो? यहाँ जस्तो अब भित्र छिर्दै गर्दाखेरि चिसो अनुभूति पनि गरिरहेछ, त्यता माथिबाट त्यो एउटा प्वाल जस्तो पनि देखिरहेछ होइन?
यहाँ पुरानो पुरानो प्रकृतिले बनेको गुफा हो यो, एउटा मिनाम शिव गुफा हो। यसमा धेरै भक्तजनहरू आयो, एउटा आइमाई पनि आयो, तिनजना लौछराहरू आयो र यो गुफा पहिलेदेखि चलिआएको।
त्यसै गरी मसँग हुनुहुन्छ वार्ड नम्बर 8 बिरुवा गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री प्रकाश थापा सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हामी गुफामा आउँदै गर्दाखेरि यो भिरको बाटो, यद्यपि यो गुफामा आउने फुड ट्र्याक चाहिँ राम्रै बनाउँदै हुनुहुँदो रहेछ।
हजुर,
कहिलेबाट स्टार्ट गर्नुभयो?
यो औपचारिक रूपमा 2071 सालबाट यसको डिपिआर तयार गरेर संविधान सभा सदस्य सांसद टेकु नेपालीको समुद्घाटनबाट यो औपचारिक रूपमा चाहिँ हामीले घोषणा गरेर अगाडि बढेको 2071 सालमा।
ओके अध्यक्षज्यू, अत्यन्तै राम्रो गुफा रहेछ, प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेको छ। अब त यो वडाको जनप्रतिनिधि हजुर हुनुहुन्छ होइन, यसलाई प्रमोट गर्नको लागि चाहिँ के कस्ता योजनाहरू, के कस्ता कामहरू गर्नुहुनेछ आगामी दिनमा?
यो गुफा स्याङ्जा जिल्लाकै ठुलो गुफाहरूमध्येमा पर्छ। यो ठुलो गुफा भन्दै गर्दाखेरि यो विकासका पूर्वाधार तयार नभएको एउटा दुर्गम स्याङ्जा जिल्लाको पनि दुर्गम साबिक गाविसमा चाहिँ साबिक गाविस अन्तर्गत पर्ने गुफा हो। त्यसले गर्दाखेरि यो धेरै नै छाया परेको र हिजो बाबुबाजेहरूको पालामा उहाँहरूले जाने अनुसारको यहाँ पाठ पूजा गर्ने 2002 सालदेखि नै यहाँ चाहिँ पूजा गर्न थाल्नु भएको रहेछ।
लामो इतिहास।
लामो इतिहास छ। र जुन बिचमा गइसकेपछि बिचमा पूजापाठ मात्रै हुने, यहाँ मेला लाग्ने चाहिँ नि बिचमा चाहिँ छुटेछ। र त्यसपछि हामी जब जब यो ठाउँमा सामाजिक क्षेत्रमा पनि अगाडि बढ्ने जुन मानसिकताको साथ अगाडि बढ्दै गर्दाखेरि यो मानव सभ्यता सँगसँगै र अहिले हरेक विश्व र देशको चाहिँ परिस्थिति अनुसार यो गुफा अत्यन्तै पर्यटकलाई चाहिँ एउटा आकर्षण गर्न सक्ने पर्यटकीय, यो गुफाभित्र छिर्दै गर्दाखेरि गुफा हो भन्ने लायकको गुफा र यसलाई प्रवर्धन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यो गुफालाई चाहिँ प्रवर्धन गर्नको निमित्त र हामीले सम्बन्धित निकायमा चाहिँ पुग्ने पुर्याउने पहल हुनुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँका युवा साथीहरू, यहाँका चाहिँ आमा समूह, यहाँका क्लबका सङ्घ संस्थाहरू र यहाँ सामाजिक कार्यकर्ता, राजनीति प्रमुखहरूको बिचमा पनि यो व्यापक छलफल भयो। र त्यो सँगसँगै यो विकासका पूर्वाधारहरू यो गुफालाई अगाडि लैजानको निम्ति प्रचार प्रसार सँगसँगै पर्यटन प्रवर्धन गर्नको निमित्त यहाँ विकासका पूर्वाधार पनि तयार हुनुपर्छ। र त्यो सँगसँगै यो गुफासँग भक्तजनहरू ल्याउने र आउनको लागि धार्मिक आस्था राख्ने भक्तजनहरूलाई ल्याउनको निमित्त यो उत्तरतिर रहेका ललाङबाट पदमार्ग यो ढुढुङ्गा मिनाम गुफासँग जोड्ने र यो पश्चिमदेखि यो पोखरी डाँडा पर्छ पश्चिम, यो पोखरी डाँडा हुँदै आउने मोटर बाटोदेखि यो पूर्वतिर आउने यो गुफासम्म यो पहिलो ट्रेकिङ मार्ग हामीले सम्पन्न गर्नुपर्छ। र दोस्रो खण्ड भनेको यो गुफादेखि ललाङसम्म लैजाने हो। र यसको लागि झुलुङ्गे पुल यही गुफाको आसपासमा रहेको जुन एउटा ढुढुमा डाँडा भन्ने छ र यो डाँडादेखि ललाङको ललाङ पाखा एउटा डाँडा छ, त्यो डाँडालाई चाहिँ जोडेर यस्तो वारपार जुन त्यो मुनि चाहिँ ओटर्के खोला छ, त्यो ओटर्के खोलाको बिचमा एउटा झुलुङ्गे पुल सहित योजना पेस गरेर हामी डिपिआर सहित तयार गरेर चाहिँ अगाडि बढिसकेको अवस्था छ। र आउने वर्षमा यो आर्थिक वर्षभित्र नै झुलुङ्गे पुल चाहिँ सुसम्पन्न गर्ने योजना छ। र झुलुङ्गे पुल कहाँबाट बस्छ र झुलुङ्गे पुल बसिसकेपछि यो दोस्रो खण्डको ट्र्याक पदमार्ग हामी सुरु गर्छौँ र ललाङसम्म दोस्रो पदमार्ग चाहिँ सम्पन्न गर्ने योजना छ। र त्यसपछि हामी दक्षिणतिर लाग्छौँ। दक्षिण दिशामा यो गुफादेखि दक्षिणतिर तर्ले भन्ने गाउँ छ र तर्लेसम्म तेस्रो खण्डको पर्यटकीय पदमार्गले यसलाई चाहिँ जोड्ने हाम्रो चाहिँ योजना छ। यसको चाहिँ डिपिआर तयार भइसकेको छ। र सँगसँगै बिरुवा गाउँपालिका वडा नम्बर 8मा मिनाम गुफा हुँदै गर्दा र मिनाम गुफा सँगसँगै यो मात्रै नभइकन बिरुवा गाउँपालिकाभित्र रहेका साबिक मनोकामना वडा नम्बर अहिले हाल 7, बिरुवा गाउँपालिका वडा नम्बर 7 मनोकामना मन्दिर चर्चित, यो स्याङ्जाकै चर्चित मन्दिर हो। र योसँग पनि यो गुफाको जुन ट्र्याकिङ रुटहरू चाहिँ जोड्ने योजना छ। र सँगसँगै तर्लेदेखि साबिक किचनास भनिन्छ, अहिले बिरुवा गाउँपालिकाको वडा नम्बर 5 र 1 को सिमानामा पर्छ र ज्याग्दी बिचमा ज्याग्दी खोला छ। र यो विश्वकै विश्वभन्दा पनि नेपालकै तेस्रो चौथो नम्बरमा लामो पुलमा पर्छ भन्ने लाग्छ, जुन सम्पन्न गर्न सक्यो भने तर्ले र बर्जा भन्ने ठाउँलाई जोडेर लगभग अनुमानित 500को हाराहारीमा यसको लम्बाइ छ। यसलाई झुलुङ्गे पुलले चाहिँ जोड्न सक्यो भने पर्यटकीय प्रवर्धनमा राम्रो हुन्छ। र जुन यो सँगसँगै हरिनास गाउँपालिकामा रहेका गिरेकोट भैरम देवीसँग जोड्न सक्ने र बिरुवा गाउँपालिका वडा नम्बर 5 मा रहेका थानापति मन्दिर र बिरुवा गाउँपालिका वडा नम्बर 7 मा रहेका मनोकामना देवी मन्दिर र सँगै यो मिनाम डुडुङ्गा मिनाम गुफालाई जोड्न सक्ने एउटा राम्रो खालको एउटा ट्रेकिङ रुट बन्ने र बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ।
हस्, यी सबै कामहरूले पूर्णता पाओस्। हाम्रो साथ यहाँहरूसँग छ, हाम्रो साथ तपाईँहरूलाई छ र सम्भवतः सञ्चार माध्यमलाई आज पहिलोपटक यो गुफा विश्वभर एकसाथ पुर्याइरहेको छ हो।
हजुर होस्,
पहिलोपटक आएर हामीले विश्वभर यो गुफा देखाइरहेका छौँ। हाम्रो संस्कृति बचाउ अभियानप्रति चाहिँ अन्त्यमा के भन्नुहुन्छ?
यो अत्यन्तै राम्रो छ। यो संस्कृति हरेक जात जाति अन्तर्गत रहेका विभिन्न आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ। यो अहिलेको पछिल्लो कालखण्डमा धेरै ठाउँमा चाहिँ संस्कार संस्कृतिहरू लोप हुने क्रममा छ। यो कार्यक्रमले यो संस्कार संस्कृतिलाई उत्थान गर्ने ठुलो मद्दत गर्छ।
धन्यवाद सर।
धन्यवाद।
हे आजै रहेछ भेट हुन जुरेको, भेट हुन जुरेको, मोटीसँग भेट भएको लुरेको।
हे मैले पनि थिएँ नि कुरेको, थिएँ नि कुरेको, गुफाभित्र भेट नजुरेको।
हे साँच्चै तिमी मोटी छौ डल्ली छौ, मोटी छौ डल्ली छौ, मेरै छेउमा बसेर हल्ली छौ।
ए मोटी भानी जादु छ रूपमा, जादु छ रूपमा, हौ कि कतै परीको उपमा, मिरमिरेमा भाले भाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। जादु छ रूपमा, जादु छ रूपमा, हौ कि कतै परीको उपमा, मिरमिरेमा भाले भाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे म त बस्ने त्यो तिम्रो काख हो, त्यो तिम्रो काख हो, राम्री देख्ने त्यो तिम्रो आँखा हो। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए आँखा तिम्रो मृगको जस्तो छ, मृगको जस्तो छ, हाँसो त झन् कस्तो छ कस्तो छ, मिरमिरेमा भाले बाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा ए मृगको जस्तो छ, मृगको जस्तो छ, हाँसो त झन् कस्तो छ कस्तो छ, मिरमिरेमा भाले बाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मेरो मात्र नगर भएन, नगर भएन, कति राम्रो हो तिम्रो नयन। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नगर भएन, नगर भएन, कति राम्रो तिम्रो नयन। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए तिम्रा आँखा यी मेरा नयना, यी मेरा नयना, अब कुरो नमिलाई भएन, मिरमिरेमा भाले बाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। यी मेरा नयना, यी मेरा नयना, अब कुरो नमिलाई भएन, मिरमिरेमा भाले बाँचेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए मलाई पनि चाहिने हो एउटा, चाहिने हो एउटा, हाम्रो कुरा मिलाइदेऊ ए देउता। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। चाहिने हो एउटा, चाहिने हो एउटा, हाम्रो कुरा मिलाइदेऊ ए देउता। मिरमिरेमा भाले।
भन्दै जाउन देउताले सुन्छ, देउताले सुन्छ, हाम्रो कुरो मिलेसी सब हुन्छ। मिरेमा भाले बासेको सपनीमा राजाको आइरहन्छ, पानीमा तिमी हाँसेको। देउताले सुन्छ, देउताले सुन्छ, हाम्रो कुरो मिलेसी सब हुन्छ। हे दर्शन गर्न गुफामा पसे, गुफामा पसे, हे मनका रहर पुऱ्याउँछन् अवश्य। मिरमिरेमा भाले सपनीमा झझल्को आइरहन्छ, पानीमा तिमी
हे कति राम्रो मिनाम नाम सुनियो, मिनाम नाम सुनियो, छिट्टै रहर पुराई हुने हो। मिमिरेमा भाले बासेको सपनीमा
हे हत्त चित्त एक ठाउँमा बनेर, एक ठाउँमा बनेर, बर्मा है ज्यान घटोस् भनेर। मिरमिरेमा भाले सपनीमा झझल्को आइरहन्छ, पानीमा तिमी हाँसेको। एक ठाउँमा बनेर, एक ठाउँमा बर्मा है ज्यान घटोस् भनेर, मिरमिरेमा भाले सपनीमा झझल्को आइरहन्छ, पानीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, पानीमा तिमी हाँसेको।
हे हत्त कट्ट ज्यान मात्रै बाँकी हो, ज्यान मात्रै बाँकी हो, तिमीलाई पाउने वर माग्न कि हो। मिरमिरेमा भाले बासेको सपनीमा।
लौ त दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वय सुजन र सागरलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु। र धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सङ्गीतकर्मीहरूलाई। त्यसै गरी धन्यवाद यही वडाका वडा अध्यक्ष श्री प्रकाश सर, त्यसै गरी युवा व्यवसायी अनिल सर, जसले चाँजो पाँजो मिलाएर हामीलाई यहाँसम्म ल्याउनु भयो। यो गुफा हामीले देश तथा विदेशमा सम्प्रेषण गऱ्यौँ। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ। तपाईँको ठाउँमा पनि यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरू थुप्रै छन्। यो हाम्रो संस्कृति बचाउ अभियान सँगसँगै पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढिरहँदाखेरि हामीलाई बोलाइदिनुहोस्, हामी आउन चाहन्छौँ तपाईँको ठाउँमा। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला। आज हामीले बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मिनाम गुफाबाट यो कार्यक्रम सम्प्रेषण गऱ्यौँ। मैले फेरि पनि भने तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ। 061 524 518, 524 519 र 524 520 सम्पर्क गरिदिनुहोला, हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ। यति बोल्छु र यस श्रृङ्खलाबाट तपाईँहरूकै यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.